हो, बुवा आमा दुवैजनालाई रमाइलो लागिरहेछ आज? लागिरहेछ नि आजको प्रोग्राम? हो, एकदम हजुरले इन्जोय गर्नु भएको छ। अनि आमा?
एकदम राम्रो छ।
हो, रमाइलो लागिरहेछ? आमालाई नि?
रमाइलो लागेर नि।
हो?
एकदम रमाइलो लाग्छ।
बुवालाई चाहिँ कस्तो लागिरहेछ बुवा?
एकदम रमाइलो लाग्छ।
हो, पोहोरको
टुगेदर विथ सिनियर सोसाइटी आजको एकदम ब्युटिफुल मेमोरी भयो। यो चाहिँ हाम्रो सिनियरहरूलाई एकदम फ्रेस भयो। उहाँहरू घरमा बसेर मोनोटोनस हुन्छ होइन, यसो गरेर मिलाउँदाखेरि एकअर्कासँग कुरा गर्ने अनि सबैजना गर्दाखेरि एकदम राम्रो गरेको छ यो टसले।
आज असाध्यै रमाइलो भएको छ। सिनियर्स प्रोग्राममा सहभागिता पनि प्रशस्तै छ होइन। समयमा चाहिँ के अरे नै ब्रेकफास्ट खान पाइयो, मनोरञ्जनको कार्यक्रमहरू पनि भयो होइन। अहिलेसम्म एकदम रमाइलो भइराखेको छ, धेरैको सहभागिता छ, साथीभाइसँग भेटाघाटा गर्न पाइयो।
छिटो छिटो। ए ल।
हेलो एन्ड नमस्कार सबैलाई। आज हामी टुगेदर विथ सिनियर सोसाइटीको पिकनिक प्रोग्राममा बोनेस पार्कमा भेला भएका छौँ। सबैलाई स्वागत छ। Today is July 27, 2024 and हामी अहिले अब कार्यक्रम सुरुवात गर्दैछौँ ब्रेकफास्टबाट र त्यस पछाडि हाम्रो धेरै फन एक्टिभिटिजहरू छन् र यो भिडियो हेर्दै गर्नुहोला। यहाँहरूलाई मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। This is Devi Ghimire YouTube channel. Thank you so much.
Breakfast कस्तो छ दाइ?
एकदम राम्रो छ बहिनी। हामीलाई चाहिने कुरो छ।
हो?
ब्रेकफास्ट।
हामीलाई फिट हुने खालको ब्रेकफास्ट छ है।
होइन, तपाईँको एकदमै राम्रो। हजुर, ए हजुर। अनि
मैले बडाललाई बादल भनेर जिस्काउँछु, यहाँ त बारल भएछ।
ब्यारल नै हो। यस्तै हो, अब कुहिरेको देशमा आइरहेको छ होइन। हाम्रो त अब कहाँबाट कहाँ हो, तपाईँकै कहानी छ अब। ए मोड।
नमस्ते, नमस्ते एभ्रिवान।
बुढाबुढी त यङ भएछ।
सबै यङ हुनु।
सबै यङ।
एकदमै फ्रेस देखिनु भएको छ नि त सबैजना।
विकेन्डमा चाहिँ हाम्रो
म है।
फेमस मान्छे हो नि त।
फेरि पनि अब यो बोनेस पार्क अघिसम्म त हामीलाई एकदमै गाह्रो भएको थियो। पानी झमझम झम जस्तै नै भइरहेको थियो। अहिले एकदम ठिक्क छ, न घाम न पानी। यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो टुगेदर विथ सिनियर सोसाइटीको विशेष गरेर सिनियरलाई फोकस गरेर, तर हामी सबै जसले चाहिँ अब आफू सिनियर नभए पनि सिनियरको लागि चाहिँ भोलिन्टियर गरिरहनु भएको छ। अनि हामी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हाम्रो त्यस्तो धेरै एक्टिभिटिजहरू त्यति छैन, तर यो पनि हाम्रो जुन किसिमको इन्टरेक्सन मैले अब्जर्भ गरिरहेको छु, देखिरहेको छु, यो नै ठुलो कुरा हो हामीले सोचेको र हाम्रो अपेक्षा गरेको। कति बोल्नु यहाँभन्दा कल्पना?
माइक आइपुग्दैछ एकछिन एकछिन। लगभग अब सिद्धिनु पनि लाग्यो होला खानेकुराहरू पनि। 10देखि 11:30सम्म ब्रेकफास्टको कार्यक्रम राखेको थियो। त्यसमा आजको ब्रेकफास्टमा चाहिँ अलिकति म स्पोन्सरको कुरा पनि गर्न मन लाग्यो यहाँ। हाम्रो प्रेसिडेन्ट, ट्रस्टको प्रेसिडेन्ट भरत रेग्मी सरले चाहिँ परौठा र चनाको तरकारी उहाँले स्पोन्सर गरिदिनु भएको हो। अनि हाम्रो जेनरल सेक्रेटरी विष्णु पौडेल सर, मधु म्याडम, उहाँहरूले स्पोन्सर गरिदिनु भएको हो। र उहाँहरूलाई एकदम जोरदार तालीका साथ।
धन्यवाद।
र यस पछाडि अब हामी
चियाको पनि भनिदेऊ न, किन छोडिदिनु?
ए, चिया एउटा बिर्सेछु।
चिया, जुस, कोकोनट।
चिया।
ल, सबैले हाम्रो भरत रेग्मी सरको स्वास्थ्य लाभको कामना गरौँ है सबै।
भरत सर एकछिन यहाँ बस्नुहुन्छ। अलि टाढादेखि पनि।
सबैलाई घुमी घुमी हेर्न पर्यो नि, नेपाल आउनु छैन।
ए ल।
तपाईँ होइन है। तपाईँ रिसिसक्नु भएको छ।
ए गोविन्द दाइ, ल दाइ आउनु न।
होइन, अब तपाईँ लिने होइन।
छिटो छिटो।
छिटो छिटो।
ओ ए।
फर्स्ट हो। अब कसले जित्छ है चारजना मध्येमा?
वन्डरफुल, हाम्रो बल पासिङ गेम भइरहेछ यहाँ।
जसको हातमा बल छ ऊ आउट है।
First, second, third.
यो भएन है, झेली बल फेरि, फेरि, फेरि।
समात्नु।
आउट होइन, अब उनी थर्ड हो।
ताली बजाऊ, ताली, ताली सबले। हाम्रो उपमा मिश्र बल पासिङ गेमको।
यो पनि मासु नै हो।
होइन, त्यो खुल्ला एकदमै छिटा पनि फोहोरहरू पर्छ भनेर नि, फोहोरहरू पर्छ।
मान्छेलाई कन्फ्युजन भयो क्या।
त्यसलाई अहिले चाहिँ छोडौँ। त्यसलाई अहिले चाहिँ उ गरौँ।
राइस हो, प्लेन राइस हो, तर त्यो भेजिटेबल हालेको।
है, सुरु भयो है। अब हाम्रो एनसिएससीको प्रेसिडेन्टले ड्याम्मै हान्ने हुनुभयो अब ल।
मैले जे भनेको थिएँ त्यही गर्नुहुन्छ है प्रकाशजीले। हान्नु, हान्नु, तिमीहरू हान्नु भने फुट्छ।
हान्नु।
स्टाइल देख्दा त फुटाउनु जस्तै लाग्दैछ मलाई।
ए हान्यो, अलिकतिले, अलिकतिले।
यो यसलाई अझै अगाडि लानु त स्टाइललाई। हो, अब सिधा भयो है। सुरुमा त सिधा राखिदिनु पऱ्यो नि। सुरुमै।
ल ल, 1, 2, 3, गो। ल। ताली, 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 सबले ताली।
ल सिधा, एकदमै सिधा हो, है, पर्फेक्ट।
एकपटक त घुमाउनु पर्छ।
ल खुट्टा सिधा छ।
ल है सबजनाले ताली, अब ताली। ल गो।
ताली।
हिर्काउनु होला है गएर।
कति छ है, मेजरमेन्टै छ नि यहाँ त।
इन्जिनियर हो नि, इन्जिनियर।
ठ्याक्कै भयो, थाहा छ।
ए भयो।
होइन, बहिनीले बोलाएर आउनु भएन।
हान्यो हान्यो, फुट्यो। कहाँ छाम्न पाइयो त नि? छाम्न त पाइँदैन नि त। हानौ न, ड्याङ्गै हानौ। छाम्न कहाँ पाइन्छ? हान न, हानौ हानौ। त्यसरी छाम्न पाइँदैन। त्यो छाम्न पाइँदैन, छाम्न पाइँदैन दाइ। यस्तो गर्नु, त्यसरी छाम्न पाइँदैन कि, नछामिकन हान्न पर्ने हो नि माथिबाट। पाइँदैन नि छाम्न। ए ल भयो भयो भयो।
ठ्याक्कै पुग्यो है बाबु त। एकदमै राइट छ र।
हान्यो हान्यो। अब कहाँ टाइम अफ भयो, अब ठोक्ने। 2 3। चुप, ताली ताली मात्र बजाउनु न, ताली।
सिधा सिधा है।
हो, यहाँबाट सिधा।
सिधा जाऊ।
सिधा जाऊ, दायाँ बायाँ नजाऊ।
तिमी पर्फेक्ट सिधा छौ है।
सिधा गयो, डम्म हान।
ल।
Good job, go.
सबले ताली ताली ताली। गुड जब। हान्यो फुटली। घैँटो यता छ मान्छे। हान्यो हान्यो हान्यो, ढङ्गै फुट्यो।
दाइलाई लट्ठी ठाडो पार्ने, ठाडो। हान्यो हान्यो।
त्यही भएर अलिकति यताउति भएको थियो। अब त्यसलाई कन्टिन्युटी दिने भन्ने किसिमको कुरा भएको छ। त्यही उहाँले
त्यो चाहिँ छुट्याएको छु। यो हप्ता, यो महिना, अब आउने महिनामा 9 तारिकमा छ। लङ विकेन्ड नपरेका महिनाहरूमा हामी पहिलो शुक्रबार होइन भने दोस्रो शुक्रबारमा गर्छौँ। र अहिले त्यस्तो छ भने सबैजनाले प्रसादी ल्याउन नाम लेखाउनु भएको छ। जस्तो यो पालिको लागि
रमाइलो।
हो, बुवा आमा दुवैजनालाई रमाइलो लागिरहेछ आज। हजुरको शुभ नाम के पर्यो नि? ए आमा?
दिव्य पौडेल।
हजुरहरू कहाँबाट? नेपाल घर कहाँ हो?
बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ। ल राम्रो, खुसी लागिरहेछ जे होस् होइन?
यो धेरै तपाईँलाई धेरै बधाई छ र आगामी दिनमा एकदम शुभकामना छ। यस्तो धेरै राम्रो प्रोग्राम गर्नुहोस्। एकदम धन्यवाद छ तपाईँहरूलाई।
धन्यवाद है। अनि हाम्रो अनन्तजीलाई कस्तो लागिरहेछ प्रोग्राम?
हजुरहरूलाई धेरै धन्यवाद, हामीलाई यहाँ बोलाइदिनु भयो, रमाइलो गराइदिनु भयो, प्रोग्राम एकदम राम्रो लागेको छ।
हाम्रो एनसिएससीको प्रेसिडेन्ट।
धन्यवाद भाउजू, टस तपाईँहरूले निमन्त्रणा गर्नुभयो, यहाँ आएर तपाईँहरूको कार्यक्रममा सहभागी हुन पाइयो, अनुभव साट्न पाइयो, एकछिन रमाइलो पनि गरियो। फेरि फेरि पनि यस्तो कार्यक्रमहरू गर्दाखेरिमा निमन्त्रणाका लागि, कोलाबोरेसनका लागि एनसिएससीलाई मलाई पर्सनल पनि सम्झिनु होला।
मोहन सर, तपाईँको त्यो ट्रली
सधैँ तपाईँहरूसँग सँगै सहकार्य गर्न रेडी छु। यस्तो कार्यक्रम यदि तपाईँहरूलाई गर्नलाई यदि इन्डोर गर्ने अवस्था आयो भने म एनसिएससीमा पनि तपाईँहरूको लागि सधैँभरि ढोका खोलेर बस्छु।
धन्यवाद सर।
नमस्कार, धेरै धन्यवाद। यस्तो रमाइलो भयो, यस्तो भेटघाट, यस्तो चाहिँ अलिक फ्रिक्वेन्टली गर्नु पर्यो। साह्रै रमाइलो भयो। आज यति धेरै हाँसियो कि आमामामा, यसको उद्देश्य नै यही हो। म एकदम कार्यक्रम सफल भएको मान्छु। यस्तो प्रोग्राम सधैँ गरिरहनु पाइयोस्। धन्यवाद।
राजेन्द्र सर, कस्तो लागिरहेछ प्रोग्राम?
एकदम राम्रो लागिरहेछ देवी म्याडम। आज चाहिँ समय पनि अलिकति मौसमले बिहान अलिकति प्रतिकूल गरे पनि अहिले एकदम मौसम पनि राम्रो छ। हाम्रो पार्टिसिपेन्ट्सहरू हामीले एक्सपेक्ट गरेको 99% एक दुईजनाले म आउन सकिनँ भनेर खबर गर्नुभयो। त्यसबाहेक सबै उपस्थित हुनुभएको छ, सबैले इन्जोय गर्नुभएको छ र धेरै रमाइलो भइरहेको मैले महसुस गरेको छु। धन्यवाद।
लागिरहेछ नि आजको प्रोग्राम? हो, एकदम हजुरले इन्जोय गर्नु भएको छ। अनि आमा?
एकदम राम्रो छ।
हो, रमाइलो लागिरहेछ? आमालाई नि?
रमाइलो लागेर नि, एकदम रमाइलो लाग्छ।
हो? पोहोर भन्दा अहिले रमाइलो?
अहिले रमाइलो, अहिले त ठाउँ पनि रमाइलो।
ठाउँ पनि रमाइलो अहिले हो नि।
मान्छे अहिले धेरै हुनुभयो नि मान्छे।
हो त। अनि बुवालाई चाहिँ कस्तो लागिरहेछ बुवा?
एकदम रमाइलो लाग्छ।
हो, पोहोरको भन्दा रमाइलो भयो अहिले?
पोहोर परार 2-3 साल पाइयो। अन्त जति ठाउँ गइयो सबभन्दा राम्रो यो।
सबभन्दा राम्रो यो है। ल दाइ भन्नु, आज कस्तो लागिरहेछ प्रोग्राम आज?
आज असाध्यै रमाइलो भएको छ। सुरुमा चाहिँ के अरे मौसम अलिकति गडबडी जस्तो थियो, के होला के होला जस्तो थियो। यहाँ पछि मौसम एकदम सप्रेर आयो, एकदम सुन्दर मौसम भइराखेको छ अहिले। अनि हाम्रो के अरे आजको यो सिनियर्स प्रोग्राममा सहभागिता पनि प्रशस्तै छ होइन। समयमा चाहिँ के अरे नै ब्रेकफास्ट खान पाइयो, मनोरञ्जनको कार्यक्रमहरू पनि भयो होइन। अहिलेसम्म एकदम रमाइलो भइराखेको छ, धेरैको सहभागिता छ, साथीभाइसँग भेटाघाटा गर्न पाइयो। अब के अरे अब लन्च पनि अब आइसक्यो, अब रमाइलो भएको छ छोटकरीमा।
धन्यवाद दाइ। अच्छा, आजको प्रोग्राम?
एकदम रमाइलो।
हो,
एकदम रमाइलो, सबै साथीभाइहरूसँग भेट हुने होइन, मौसम रमाइलो, सबै रमाइलो।
हजुर, धन्यवाद। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लाग्यो, एकदमै चाहिँ धेरैजनासँग चाहिँ चिनजान गर्ने मौका पाएँ। म त नयाँ नयाँ पनि छु, नयाँ भनेर त्यति नयाँ त होइन, 3 वर्ष जति भयो, तर अब कनेक्ट हुने रिकनेक्ट हुने चाहिँ मौका मिल्यो, एकदमै रमाइलो भयो। आज दिन पनि राम्रो भयो, आखिरमा धेरै रमाइलो भयो। धेरै धन्यवाद।
धन्यवाद सर। ल हजुरलाई, अब हजुरको शुभ नाम के पर्यो?
मेरो अमोद रिमाल।
अनि आजको प्रोग्राम कस्तो लागिरहेछ हजुरलाई?
एकदम ठिक, समयले पनि साथ दियो। बिहान त समयले अलिअलि धोका दिनु खोजेको थियो, अहिले चाहिँ समयले साथ दियो, एकदम रमाइलो।
हजुर।
धेरैजना आफ्नो पुराना चिन्या जाने मान्छे सबै भेटघाट भयो, खुसी लाग्यो एकदमै। धन्यवाद तपाईँहरूलाई।
हजुर, धन्यवाद सर। प्रकाश सरलाई चाहिँ कस्तो लागिरहेछ?
ल नमस्कार, प्रकाश सरलाई पनि धेरै रमाइलो लाग्यो। सबभन्दा राम्रो काम त के भने सिनियर्सहरूलाई ल्याएर चट्टै यसरी ल्याएर सबैलाई एकै ठाउँमा राखेर हेल्थ खाना सहित ल्याएर यसरी स्वागत गरेकोमा धेरै खुसी लाग्यो। सिनियर्सहरूको चाहिँ एउटा जमघट गर्ने राम्रो प्रोग्राम हो।
धन्यवाद सर। भन्न त
सिनियर टुगेदर होइन, के अरे Yeah toss together with senior society आजको एकदम ब्युटिफुल मेमोरी भयो।
together with senior society.
यो चाहिँ हाम्रो सिनियरहरूलाई एकदम फ्रेस भयो, उहाँहरू घरमा बसेर मोनोटोनस हुन्छ होइन, यसो गरेर मिलाउँदाखेरि एकअर्कासँग कुरा गर्ने अनि सबैजना गर्दाखेरि एकदम राम्रो गरेको छ यो टसले। यस्तै यस्तै अझ पनि धेरै कार्यक्रमहरू गर्दै जाओस्, भलिन्टियर गर्नु पऱ्यो नि, हामी पनि रेडी छौँ त्यसको लागि।
Thank you so much Kalpana.